अब अमला दिँदै आउने, ती अमलामै हेर्नुभयो होला तपाईँहरूले, त्यो अमलाको कथा हो। खै कतिवटा ल्याउँथ्यो के ल्याउँथ्यो म त्यो थाहा भएन।
एक मुठी नै ल्याउँथ्यौ, एक मुठी।
जबरजस्ती करणी र पितृत्वसँग जोडिएको यो घटना झापाको शिवशताक्षी नगरपालिका वडा नम्बर 11 को हो। 4 वर्ष अघि श्रीमानसँग छुट्टिएर माइतमा आमा बुबासँग बस्दै आएकी 21 वर्षीय युवतीले गत पुस अन्तिम साता बच्चा जन्माउँछिन्। उनले छोरा पाएपछि गाउँमा सोधीखोजी सुरु हुन्छ, आखिर बच्चाको बुबा को हो? पाका भइसकेका युवतीका बुबा आमा बिहान बेलुका चुलो बाल्न दिनभरि ज्याला मजदुरी गर्छन्। छोरीले आफू गर्भवती भएको कुरा बुबा आमालाई भनेकी हुँदिनन्। छोरीको पेट बढेको देखिन थालेपछि मात्रै उनीहरूले थाहा पाएका हुन्छन्। त्यसपछि के गर्ने कसो गर्ने उनीहरूलाई थाहा हुँदैन। उनीहरूले छोरीलाई सोध्छन्, बच्चाको बाउ को हो? युवतीले शिवशताक्षी नगरपालिकाकै वडा नम्बर 9 का 81 वर्षीय वृद्धको नाम लिन्छन्। अरू मानिसहरूले सोद्धा पनि युवतीले गाउँकै सङ्ग्रौला थर भएका ती वृद्धको नाम बताउने गरेकी छन्। उनका अनुसार ती वृद्धले अमला ल्याइदिने, पैसा दिने जस्ता प्रलोभन देखाएर यौन सम्बन्ध राखेका थिए। युवतीका 65 वर्षीय बुबाका अनुसार आरोपित वृद्ध आफ्नो घरमा आइरहन्थे। एकपल्ट झिसमिसेमै ती वृद्धले छोरी सुत्ने ओछ्यानको छेउमा बसेर फकाइरहेको देखेको पनि बुबाले बताएका छन्। यो भिडियो हेर्नुहोस्।
अब भरिसके पत्ता लागोस्, ठेगान लागोस् भन्ने चाहिँ मेरो धारणा हो। अब अहिलेसम्म ठेगान लागेको छैन। अब अर्को मान्छेले बोलेको छैन। अब अर्को मान्छे नबोलिकन अब त्यसले लगेको भन्नु भने अब आफूले सकिएन, आँखाले देखिएन। अब लाइनमा त्यो सिरानमा भेटियो मान्छे। यहाँ आउने, अब अमला दिँदै आउने, त्यो अमलामै हेर्नुभयो होला तपाईँहरूले, त्यो अमलाको कथा हो।
उता आरोपित वृद्धले आफू युवतीको घरमा गएको स्वीकारे पनि बच्चा आफ्नो नभएको दाबी गरेका छन्। आफूले 2032 सालमै स्थायी रूपमा परिवार नियोजन गरेको उनको भनाइ छ।
33 सालमा परिवार नियोजन गरेको त्यो उहाँ मैले त चेक गराउने कुरा त त्यही हो नि त, होइन?
पीडित पक्षले नियोजित रूपमा आरोप लगाएको प्रत्यारोप उनले गरेका छन्। यो घटनामा पीडित पक्षले इलाका प्रहरी कार्यालयमा उजुरी पनि गरेको छ। यसपछि एकपल्ट छलफल पनि भएको शिवशताक्षी नगरपालिकाकी उपप्रमुख एवं न्यायिक समिति प्रमुख नरमाया कार्कीले बताएकी छन्। छलफलमा आरोपित वृद्धले त्यही कुरा दोहोऱ्याएका छन्, म त्यो बच्चाको बाउ होइन, मैले 2032 सालमै परिवार नियोजन गरेको हुँ। छलफलमा DNA परीक्षण गर्ने कुरा भए पनि आवश्यक प्रक्रिया भने चाल्न बाँकी रहेको उपप्रमुख कार्की बताउँछिन्। यो घटनाबारे आरोपित र पीडित पक्षका गाउँमा फरक फरक मतहरू रहेको अर्का एक जनप्रतिनिधिले बताए। उनले शिलापत्रसँग भनेका छन्, घटना गम्भीर हो, तर यसलाई अतिरञ्जित बनाइएको छ। आरोपितका छिमेकीहरू सङ्ग्रौला बाजे त्यस्तो हुनुहुन्न भनिरहेका छन्। पीडित पक्षले त किटेरै आरोप लगाएका छन्। अहिले कसैलाई दोषी मानिहाल्ने आधार केही पनि फेला परेको छैन। सामाजिक सञ्जाल र युट्युबरले आरोपित बाजे नै जिम्मेवार हो भनेर ठहर गरिसकेका छन्, जुन पुष्टि भएको कुरा होइन। युवतीका बुबा आमाका दुई छोराछोरी हुन्। कुलतमा फसेपछि छोरालाई विराटनगरको सुधार केन्द्रमा राखिएको छ। छोरी मानसिक रोगी भएकाले दम्पति ज्याला मजदुरी गरी घर गर्जो टार्दै आएका छन्। घरमा दुईवटा बाख्रा र एउटा गाई छ। उनीहरू टाटीले बारेको कच्ची घरमा बस्छन्। युवतीका बुबाका अनुसार छोरीले पढाइ छोडेर आफू खुसी विवाह गरेकी थिइन्। श्रीमानले नसालु पदार्थ सेवन गरी कुटपिट गर्न थालेपछि उनी 4 वर्ष अघि नै माइत आएर बस्न थालेकी थिइन्। आउँदा उनी मानसिक रोगी भइसकेकी थिइन्। माइत आएदेखि नै उनले मानसिक रोगको औषधि खान थालेकी हुन्। औषधि नखाएका बेला उनी आक्रोशित हुने, ढुङ्गामुढा गर्ने गर्थिन्। औषधि खाएपछि शान्त हुन्छन्। श्रीमानतिर युवतीकी 5 वर्षीय छोरी छिन्, जो बुबासँगै बस्छिन्। मानसिक रोगको औषधि खाइरहेका बेला जन्मिएको छोराको भने बुबाको खोजी भइरहेको छ। हिन्दू परम्पराअनुसार जन्मेको 11 दिनमा बच्चाको न्वारन गरी नाम राख्ने चलन छ। तर बाउबारे थाहा नहुँदा जन्मेको 22 दिन भइसक्दा पनि बच्चाले नाम पाउन सकेको छैन। युवतीका बुबाले भनेका छन्, छोरी विगत लामो समयदेखि मानसिक रूपमा अस्वस्थ थिए। कता कता जान्थे थाहा हुँदैन थियो। दिनभरि बनीबुतो गरेर घर फर्केपछि साँझमा छोरीलाई खोज्न निस्कनु पर्थ्यो। उनको यो भनाइले युवतीको कमजोर मानसिक अवस्था र असुरक्षित जीवनशैलीलाई उजागर गर्छ। जबरजस्ती करणी सम्बन्धी कसुरको दफा 219 को उपदफा 2 खले होस ठेगानमा नरहेका बेला यौन सम्बन्धका लागि लिएको मन्जुरीलाई मन्जुरी नमानिने अर्थात् जबरजस्ती करणी मानिने उल्लेख गरेको छ। यसरी हेर्दा युवतीमाथि जबरजस्ती करणीको आशंका गरिएको छ। त्यसैले यो घटना गम्भीर अनि संवेदनशील पनि छ। छोरीमाथि भएको अन्याय, युट्युबर र टिकटकरको घुइँचो अनि आरोपित पक्षको सम्भावित धम्कीका कारण 3 साता यता युवतीको परिवार बेचैन छ। तर के युट्युबरलाई यो घटना सेन्सेसनल कन्टेन्ट बनेको छ? कतिपय सोसल मिडियामा प्रयोगकर्ताले यसलाई अमला काण्ड भनेर हल्का पारिदिएका छन्।
घरमै पुगेर युट्युबरले आमा बुबालाई अन्टसन्ट प्रश्न गर्दै गरेको पनि देखिएको छ। यो भिडियो हेर्नुहोस् त।
कसरी चाहिँ अमलाबाट चाहिँ बच्चा पैदा भयो? कति लिएर आउने अमला चाहिँ कतिवटा लिएर आउने?
के छ भने खोइ कतिवटा ल्याउँथ्यो के ल्याउँथ्यो म त्यो थाहा भएन।
एक मुठी नै ल्याउँथ्यो, एक मुठी नै ल्याउँथ्यो।
एक मुठी।
घटनाको गम्भीरता बुझ्नुको सट्टा कतिपय युट्युबर र सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले यो मुद्दालाई हल्का मजाकको विषय बनाइदिएका छन्। आरोपी वृद्धको फोटो अमलाको तेलको बोतलमा राखेर विभिन्न मिमहरू बनाइएको छ। कतिपयले बच्चा र वृद्धको अनुहार तुलना गर्दै अनुहार त मिलेछ भन्दै फोटोहरू पोस्ट गरिरहेका छन्। नेपाल जस्तो समाजमा यौन अपराध, मानसिक स्वास्थ्य र पितृत्वका मुद्दाहरू अझै पनि खुलेर छलफल गरिँदैनन्। यस्तो संवेदनशील घटनामा न्यायको माग गर्नुपर्नेमा त्यसलाई मजाक बनाउनुले सामाजिक चेतनाको कमी दर्शाउँछ। युट्युब लगायत सामाजिक सञ्जाल प्रयोगकर्ताले घटनालाई मजाकमा परिणत गर्नुले बलात्कार र यौन हिंसाका मुद्दालाई अझ गम्भीरतापूर्वक लिने प्रयासलाई कमजोर बनाइरहेको छ। यसले पीडितलाई न्याय दिलाउन थप अवरोध उत्पन्न गराउन सक्छ। अमला काण्ड भनेर हल्का पारिएको झापाको यो गम्भीर सामाजिक घटना, जसले सामाजिक सञ्जालको गैरजिम्मेवारीपूर्ण प्रयोग र जबरजस्ती करणी जस्तो गम्भीर घटनाप्रति हाम्रो समाजको संवेदनहीनता उजागर गरेको छ। यस्तो घटना न्यायिक अनुसन्धानको माध्यमबाट हल हुनुका साथै सामाजिक रूपमा सचेत र जिम्मेवार छलफलको विषय बन्न आवश्यक छ। मजाक र भाइरल सामग्रीले न्यायको बाटो छेकेर गम्भीर पीडितको आवाज दबाउन हुँदैन। यो घटनाले हामीलाई संवेदनशील विषयहरूलाई कसरी प्रस्तुत गर्ने र सामाजिक न्यायको पक्षमा कसरी सहकार्य गर्ने भन्ने कुरामा फेरि सोच्न बाध्य बनाएको छ।